फुल फुल्ने बेला हो हैन। अनि यति बेला यही मौसममा मात्रै फुल्छ यो चाहिँ। दामी चराहरू कराएको सुन्न पाइन्छ। यहाँ अलैँचीको पात यसरी किरा लागेर यस्तो भएको छ है। अम्लिसो गोगुम शिलापाता पारियो अलिअलि।
फ्यालात्तै।
छ त।
मैले अलिकति जस्तो लाग्यो।
मक एक मक दिन त निरकुमारलाई।
ऊ।
के?
कसले?
सानो भाइ उतै।
एउटा कहाँको राईले दियो अरे।
निरकुमार त्यहाँदेखि त
त्यसरी त भएन,
गर्ने हो है, मस्का हेर्दा त यस्तो टक्क।
हाम्रो नानुलाई त क्या।
अनि
दुईको चाहिएन।
खाना चाहिँ मजाले खाने हो फेरि।
चबाउँदैन त, जे कुरा उसले चबाउँदैन।
ल, राम्रो।
दिनभरि घुमाउको यसो।
कम तान्ने, यता तान्ने सबै।
लिम्देर मेरो त हाँसेको कि। ए, चिची।
मान्छे ल्याउनु होला।
त्यही हो र त होला छेरेर।
बिहा गर्छ कि गर्दैन भन्दै भनेको भनेको गर्छ।
जोखाना हेर्दै जाऊ है। जोखाना हेर्दैछु म यहाँ। Hello everyone, welcome and welcome back to my new video. I hope हजुर एकदम सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भिडियो के हुन्छ त्यो त तपाईँले थम्बनेल, टाइटल र हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि यहाँ देख्न सक्नुहुन्छ सुनखरी फुल। यतिखेर चाहिँ हाम्रोतिर सुनखरी फुल फुल्ने बेला हो होइन। अनि यति बेला यही मौसममा मात्रै फुल्छ यो चाहिँ। दामी फुलिरहेछ। यहाँ तलबाट चाहिँ राम्रो देखिन्छ, यता माथिबाट अलिक त्यति देखिँदैन रहेछ। अनि म चाहिँ नाम्लो र कचिया बोकेर घाँस काट्न आएको चाहिँ मैले हिजो चाहिँ भनेको थिएँ, म आज बिहान चाहिँ हाम्रो चाहिँ किचन बनाउँदैछु नि त, माथिबाट अलिक फराकिलो अलिक साँघुरो भयो, अनि किचन बनाउँदैछु। अनि किचनको लागि ढुङ्गा बोक्छु भनेको थिएँ। अनि फेरि घाँस काट्ने मान्छे नहुने भएर चाहिँ म घाँस काट्न लाग्दैछु साथीहरू। एक भारी घाँस लिएर अनि ड्युटी जानुपर्ने हुन्छ। अफिस पनि सरकारले खोइ 9 बजीदेखि 5 बजीसम्म बनाउने भन्ने कुरा गर्दैछ। 9 बजीदेखि 5 बजीसम्म बनायो भने त बिहान त केही पनि काम भ्याइन्न। Let's see के भन्छ, स्वास्थ्यलाई पनि हो कि सबैलाई हो, त्यस्तो केही थाहा छैन। आज चाहिँ 10 बजी जाने, अब भोलितिर सोच्नुपर्छ होइन। आज चाहिँ 10 बजी अफिस पुग्ने गरी जाने हो। अब भोलितिर चाहिँ अब के आउँछ कस्तो आउँछ पालिकाबाट निर्देशन, त्यही अनुसारले हामी पनि लाग्नुपर्छ साथीहरू। अनि 2 दिन बिदा भन्छ हाम्रो त, हामीलाई त बिदाको मतलब हुन्न, हामीलाई त बरु तलब बढाइदियो भन्ने हुन्छ साथीहरू। हामीलाई त बिदाको मतलबै हुन्न कि। अब छुट्टीको दिन पनि काम पर्दा कुदि नै हाल्नुपर्छ। 2 दिन बिदा भए पनि के गर्नु, डेलिभरीहरू आयो यताउता भयो भने त हामी त शनिबार बिदा, सार्वजनिक बिदा सबै हामी गइ नै हाल्छौँ। अनि त्यही के हो के हो यो, राम्रो भन्नु कि नराम्रो भन्नु कि केही बुझ्न सकिया छैन साथीहरू। अनि म चाहिँ घाँस काट्न आएको। अनि सुन्नु सक्नुहुन्छ न्याउलीको आवाज यस्तो मिठो कराउँछ नि, यस्तो मिठो सुन्न सक्नुहुन्छ न्याउलीको आवाज। न्याउली पुरा कराइरहेछ। जङ्गलमा यस्तो रमणीय चराहरू कराएको सुन्न पाइन्छ। यहाँ अलैँचीको पात यसरी किरा लागेर यस्तो भएको छ है। किराले है साथीहरू सबै यस्तो बनाएको छ। यस्तो राम्रो फुल खेलेको अलैँची अहिले किरा लागेर यस्तो भइरहेछ। यो चाहिँ अब किरा यसलाई मार्नको लागि दबाई लाएर पनि पहिले हामीले मार्न नसकेको हो। यसको लागि चाहिँ यो पात काट्ने अनि किरा भएको चाहिँ हामीले जलाउनु पर्ने हुन्छ। के गर्नु, टाइम नै हुँदैन, भ्याइँदैन भ्याइँदैन। अनि म अफिसको अफिस, अब घरमा आमा र आपा, भाइ छ, भाइ पनि अब जान लागेको, त्यो पनि बाहिरतिर, त्यो पनि हिँड्न लागेको छ। खै के गर्ने के नगर्ने होइन, तनावै तनाव छन्। र साथीहरू पनि घाँस काट्छु, अहिले ढिलो हुन्छ, घाँस काटेर चाहिँ म ड्युटी लाग्छु। घाँस काट्नु चाहिँ म यहाँ आएको छु, यहाँ अम्लिसो छ अलिअलि यतातिर, यो काटेर लानुपर्ने हुन्छ। साथीहरू घाँस चाहिँ लिएर आइसकेँ म चाहिँ। अम्लिसो गोगुम शिलापाता पारियो अलिअलि। घाँस चाहिँ सिला गर्नु हो भने निकै छ। यति घाँस बोक्दै मन त यस्तो बाङ्गिरहेछ यार। के भयो अरे? कसलाई चाहिँ जा, कसलाई के चाहियो अरे?
बर्की।
बर्की गुन्द्री के के चाहियो अरे? ए यो यस्तो खालको गर्नु होइन?
म डाइपर पनि लेमाङ पऱ्यो भन्दै थिएँ, आज पैसा दिइ पनि बिर्सिएको छु।
ए होइन भन्नुभएको थियो त अनि।
भोलि भोलि जान्छौ नि?
जान्छु।
भोलि ल्याइदिनु ल। कति रुपियाँ पर्दैछ यसलाई?
20 रुपियाँ।
ए दुध दानी कहाँ छ? अब चाहिँ टोकिस् भने तँलाई म यही सेले।
टोक्ने मान्छे चाहिँ यो मान्छे हो?
अँ
यो हो नि
ए
यहाँ फेर फेर फेर
चालेर टोक्नु।
मुसा चाहिँ यता छ नि त नि, यत्रो थुत्ना भएको मुसा।
च्यात्नु पर्ने हेर न। यी यी यी
राम राम राम।
प्याराङ पुरुङ पारिदिएको छ।
अब चाहिँ
अघि त बाबा अब यहाँ गर्छ भन्थ्यो नि, घुँडा कम्ती काटेछ त यहाँ हेर्नु त।
हजुर।
अनि
यी
ए पिल्छेन नाना?
के गर्नु यसलाई दिउँ?
फ्यालात्तै यी।
ए राम।
मम्मी, यसलाई दिउँ?
अँ अब यहाँ गर्छ बाबाले जिस्काएर साँच्चै यहाँ गरेको थियो, भरे घुँडा यत्रो काटेको छ र यहाँ नै गरेको रहेछ त।
हो त।
हुन्छ अब।
यहाँ आएर बङ्ग्याङ लडाउने
दाल पाकिसक्यो,
अँ दाल झाप्ने भाइले अब तरकारी बनाउनु भन्थ्यो कता गयो?
अब चाहिँ सम्झ
आउँदैछ उति।
अब चाहिँ भोलि यो चलाइस् भने तँलाई ढाडो त तँलाई खेर आउँछ।
हाम्रो निरकुमार सर क्या हाल है?
यहाँ गर्छ भनेको एकछिनमा यहाँ गरिहाल्छ।
म चाहिँ भर्खर घर आइपुगेको होइन साथीहरू, अनि टक्क लाएर निरकुमारले बियर किन्छु भनेर किनेन होइन साथीहरू।
औँला किन कुराको त्यो
यहाँ देख्नु सक्नुहुन्छ भतिजड खाएर मातेर बस्नु भएको छ उहाँ चाहिँ, हेर्नु त आँखा।
खाँदैन पनि नखाँदै पनि कुरा नगर है।
चिया रक्सी 3 पाने।
निरु बाबा
आमा भरि छ त,
म अलिकति जस्तो लाग्यो
भरि छ त होइन कि कति हो?
ए फेरि घोडा पिल्छ
भरि नै रहेछ। अब यहाँ गर दुइटा बाबाले त्यो त पर एउटा मग लिएर पनि पखालेर
भाइ सुतेको खोइ त भाइ?
फेरि यहाँ गर्ने होला भनेको सम्झेर फेरि तलतिर आएर त।
ए
साँच्चै घुँडै पो पिल्छेको छ फेलात्तै।
रक्सी उत्रिसक्यो निरकुमार चाख्न।
निरु भाइ रक्सी उत्रिसक्यो,
हजुर
मको
चाख्नु चाख्नु
यो अगाडि मलाई अगाडि लाउनु
सिसी पाप्नु पाप्नु।
जानु जानु
आज भाइसँग कोही पनि होइन।
म चाहिँ
यो बोतल बोतल लाग्दिनु भए चाहिँ आमाले सक्दैन थियो रक्सी।
हो त, मग एक मग दिनु त निरकुमारलाई, ट्याप्पै हजुर दिन्न।
ऊ
कनेक्ट नहोला है।
खायो नि। अब लौ लौ
ओ ओ ओ तातो भएको
लौ आइसकेको छ नि।
यहाँ रक्सी लुकाउँ भनेको बोतल बोतल लाएर आइपुगिहालेछ आमा त।
खोइ नि यहाँ एउटा छ त रुन्छु ल। ए
दुईजनाले आधी आधी खानु नानासँग,
नानासँग खानु ल।
फेरि भोलि म ल्याइदिन्छु,
नानालाई पनि दिनु।
ऊ गर्छ डक्टर।
दुई बहिनी भएर खाने है होइन?
लौ
म त कहाँ राख्नु? भात खानुपर्छ।
अहिले एकछिन क्याउ क्याउ भुँडी गरिहाल्दौ फेरि चाउचाउ देखेपछि।
भुँडी चिलाइहाल्छ
त्यो चाहिँ लाउने यो क्या करामा
म कहाँ राख्नु अरे, अब भात खानुपर्छ अरे। आएन
होइन?
नानासँग खानु ल अलिअलि।
जर जरमा लगाइदिनु भए चाहिँ ए के अरे बोतल बोतल लगाइदिनु भए चाहिँ
लगाइदिनु न बोतल बोतल लिएर छ त रास बोतल।
बोतलै ठिकै।
के गर्नु, पैसा बच्न सकिन्छ।
यहाँ चाहिँ आज हाम्रो सितन छ साथीहरू यतै। आमा ठुल्ठुलो रहेछ त हो हाम्रो सितन।
के हो?
ढोक्ने अरे, ढोक्नु हुने अरे,
यहाँ हो नि त नि।
त्यस्तो के गर्ने
के हो त्यस्तो?
ढोक्नु हुने अरे के।
ल आइज यता। शुभकामना दिनुपर्ने।
मैले बिर्सेछु कि के ल्याइन के, अब तपाईँलाई जे मनपर्छ त्यही किन्नु ल।
पर्दैन
अब त्यही बिहान
मनपर्ने ल्याउनु, मनपर्ने ल्याउनु, म त केही थाहा भएन, म त केही देखिनँ।
आज बाइक थियो नि त यसको।
हेर न आज बाई
आज होइन हिजो
हिजो थियो नि, तर थियो भने 22 थियो नि त तेरो।
छोरी जन्म
बुधबार हो नि त, फेरि 22 गते सोमबार रहेछ मेरो जन्मबार।
सोमबार हो कि।
यतापट्टि हुन्छ।
ल यहाँनिर दुईवटा भाले ढलिसकेको अवस्था। भाले फेरि खतरा खतरा छ है। यो चाहिँ ठिक्कै निरुपमाको ज्यानले बनाउने खालको रहेछ है होइन?
अझै एक जोर हुँदैछ, फेरि खाने रहेछ।
हुर्किरहेछ। ए अस्ति माग्दै थियो पर सानो सानो छ भने मैले।
कहाँ छ नि त
अब काम गर्दै खाँदै बस्ने यो होइन,
ल हामी चाहिँ आज त्यसो भए दिनमा एउटा मात्रै निकाल्नु।
त्यही छ काम बाँकी।
एक्लै एक्लै छ अब।
हेर त दुई दिनलाई पुग्यो। र यहाँ चाहिँ हामी आज परेवा पार्टी चल्दैछ हाम्रो।
आगोले पोलेर
परेवा पार्टी होइन,
टिमटा कहाँ छ हौ साथी?
परेवाको सुप बनाएर खाने भनेर यहाँनिर तयार हुँदैछ।
उ त पल्टाएर पोल्नुपर्छ।
यो यस्तो भयो। मेरो भिडियोमा आ नगर्ने बेरी त हामी त्यही भएर
आ गरेको भिडियो आएछ अरे।
आ गरेको ऊ लगाइदिएछ नि, के भन्छ थम्नेल लगाइदिएछ।
थम्नेल।
कसले?
को आ गरेको?
निरुपमाले भेट्यो भने निरुपलाई यसरी ढिँडो खाँदै गरेको मैले थम्बनेल फोटो खिचेर हालिदिएको छु।
ए
दाँतले
निरुमामा पनि बिहा खानुपर्छ मामा वैशाखमा त।
अरू आना चाहिँ सुँगुरलाई हजुर
निरुमामा वैशाखमा त बिहा खानुपर्छ होला हौ।
निरुपमा दाइलाई मैले नाना त्यो केटीले छोड्यो भने भिर देखाइदिएर आएको आज।
पारीतिर त भिरतिर गएर अरे बल्ल बल्ल निकालेको अरे।
परेवाको मासु त
उतैतिर
उता सानो भाइ उतै।
म त भयो कहाँ यहाँ राख्दैछ है झर राख्नु बुढा, अघि मैले भिरबाट हात फाल्नु देखाएको यो त्यत्रो भिर।
हात हुने हुन्छ कता?
चौके बाटी पाएको बारीको भिर देखाइदिएको निरुपमालाई टर्चेर।
कहाँको?
उता माथि, उता माथि।
साइलो अझैको उपरतिर?
होइन, गिराउनु परतिर त्यो एउटा ढुङ्गा छ
ए
उँभो जाने बाटो छ मुनितिर छ।
सुम्लीमाले बाटो बनाएर
त्यस्तो जातो केटी त कति पाइहाल्छ नि होइन निरु भाइ?
राति लाउनु हुँदैन हो, चुडेल हुन्छ, भूत पो हुन्छ।
चुडेल हुन्छ होइन?
चुनेर भनेको सबै टिका मेठो।
टिका राति टिका लाउने मान्छे त भूत पो हुन्छ।
यता बस्नु न।
बिहान पूजा गर्ने हो, लाउने हो। पानीले मुख धुने, मुख धोक्ले होइन, पानीले त्यो मुख धुने त्यसरी होइन।
अब हो त राखेर मुख धुनु त स्वात्त राम्री हुनु ल, खुट्टा पनि धुनु।
त्यसरी त भएन, भोलि त चाउचाउमा के ल्याइदिन्छ।
अब हात खुट्टा धुन जान्छ, निन्द्रामा झुल्न थाल्यो।
सिरु सिरु बिहान खाएको बाटी खेत खेत उफ्रिँदै उफ्रिँदै
बिहान उठेर पूजा गर्नु है सुम्निमा, खोइ हस् भनेको। ल अब हात खुट्टा धोएर मुख धुनु अनि चप्पल लाउनु। कहाँ छ खोज्नु जानु त चप्पल?
चप्पल उता उता फुकालेको छ।
पर जानु ल। सुसमा पनि जानु ल, हात खुट्टा हात खुट्टा धु।
मैले त मुख धोएको पनि धोएको।
चाहिँदैन होला खासै।
दुईको चाहिँदैन। अनि
दुईको चाहिएन, 2 इन्च।
अनि आज काँटी नै भनेन नि त मलाई, त्यो ऊ मात्रै पत्ती मात्रै भन्छ नि त।
पत्तीको त खासै कहाँ रहेछ।
त्यो रड काट्नुलाई।
क्या रड काट्नु?
रड होइन, त्यो काट्नु तिनवटा लिने। ल जानु। सानो धारामा जानु त।
हामीले झम्पलले चटचटी।
चटचटी।
उयो धारामा जाने, ल जानु।
आम्मामा मेरो चप्पल लाएर तँलाई
कसको होइन?
अचाउनु त दादा।
कतै छैन त।
हजुर
कतै
कता हो?
भएको मासु त भुट्यो त।
भुट्यो भने सुप लगा।
त्यहाँनिर बस्ती चराउनु पाए त ल्याउँदैन रहेछ सिन्जलहरूले भैँसी पो।
नल्याओस्, त्यहाँ त भाँसियो भने त भैँसी निक्ल्दैन।
ऊ खान्छ अरे, हाम्रै बाजे किताबमा त ल्याउँदैन रहेछ, अलैँची खान्छ अरे।
होइन, भैँसीहरूको माया गर्नुपर्छ। भैँसीहरूलाई जताततै हिँड भनेर उ गर्नु हुँदैन। पल्लो कालोबाट भैँसी गोबर जस्तो फुत्त तल फाल्यो भने त भैँसी त ठनक्कै हात खुट्टा भाँच्छ।
भाँचिन्छ
आज चाहिँ ढिँडो पुर्का नरहने भयो मस्काइ हेर्दा चाहिँ
हाम्रो नानालाई त क्या पृथ्वी त लाउरे नि लाग्छ होला हौ, काम गराइ त लाउरे शासन छ त हौ भन्थ्यो।
मस्काइ हेर्दा।
खेत खन्नु जाँदा नानाहरू चाहिँ गलेर हत्तु अरे सक्नुपर्छ नाना, सक्नुपर्छ नाना भन्यो भने भाइले त बिसाउनु दिएन भन्थ्यो।
हेर्दा नि ढिँडो मस्काएको।
बुढोको बाल्दा नमस्कार।
कोपाले साँच्चै ढिँडो साह्रै मजाले खुवाउनुहुन्छ है पहिले। हामीले त्यो बासी ढिँडो
अनि यो पनि देउरे हात चलाउँछ कोपा जस्तै।
त्यो कोपाले त्यो बासी ढिँडो छोडेको हुन्थ्यो, अनि नुन खुर्सानी कोपाको ढिँडो चोरेर हातमा खप्लप खाँदै हिँड्थ्यौँ हामी पहिले।
हाँस्यो भाइ।
गफ सुनेर हाँसेको फेरि।
यो छुनुलाई
ऊ त्यहाँ हेर्दैछ।
चम्तीको छ। आज टोइलेटै गरेको छैन।
किन त्यसो भयो?
कहिले काहीँ दिन बिराउँछ अब।
ए।
यहाँ भण्डारण गरिदिएको भन्छ।
सुचे गरे जस्तो छ्याम्मा छ्याम्मा गरिदिने एकचोट, छ्याम्मा छ्याम्मा। भाइले ल्याउ त, म भाइलाई पनि ढिलो बार्छु, म ढिलो बार्छु।
यहाँनिर
ढिलो बहरले
ल खाना चाहिँ मजाले खाने हो फेरि।
चबाउँदैन त, जे कुरा पनि उसले चबाउँदैन।
पचाउने क्षमता।
ए प्याज भाइले टिप्छ है सुषमा।
सुषमा कस्तो त्यहाँ फ्याँकेको त भाइको अगाडि,
छेउमा राख्नु,
छेउमा राखेर, छेउमा राखेर नि छेउमा,
यस्तो छान्छ र त, यस्तो लु छ त।
थालको छेउमा राख्नु।
खाने मान्छे कहाँ छ, अलिक बाउलाई सुर्केर खाने बानी गर्नु। ल ढिलो बाबाको त अस्ति माम चोरिदिएर यो अब उ गरिहाल्यो।
झरिहाल्यो।
ती छेउमा राख, कस्तो छान्छ हौ।
छेउमा।
यहाँनिर राख्नु यस्तो।
ल त्यहाँ राख्नु।
त्यही भएर लुती भएको।
के भन्छ सुषमा, त धेर उ गर्दैछस् नि, तँलाई मेरो झापट भेटेको छैनस् भन्दै केराउबारीमा तँलाई मेरो झापट भेटेको दिन थाहा पाउलास् भन्दै हिँडेको थियो है।
त्यो भाइले तान्नु भाइ।
ए थाल तान भाइले त थाल त
ए त झोल घोप्यो नि त नि,
तैँले के छाना हुँदैछस्, मेरो झापट भेटेको छैनस् भन्थ्यो।
जिउतिर घोपिन्छ मजाले बिस्तारै।
सुतो बिहान को को पछि पछि उठ्छ।
मेरो झापट भेटेको तैँले थाहा पाउलास् सुषमा भन्थ्यो केराउबारीमा। त्यो
ल राम्रो डन हेर न फेरि त्यहाँ।
खानुमा भाग छुट्याए जस्तो छ यता त्यस्तो र त छ्यामाले उहाँनिर भन्छ त, त्यसले नानीहरू छोडेर चाहिँ खाँदैन र छोरालाई चाहिँ चाकर गर्नु भन्छ त। किन जतिको चाकर भाइलाई गर्नु पाएको अहिलेसम्म एउटा अन्डा खानु पाएको छैन, नखुवाएको पनि।
जो चाहिँ खान नपाएको भन्दा यस्तो छ।
हजुर ए ढिँडोकै भरमा यसलाई त अन्डा सान्डा केही खुवाएको छैन नि त, भुँडी लाग्छ भनेर पनि नखुवाएको।
अन्डा खाएको चाहिँ ऊ त्यस्तो छ,
अन्डा हर्लिक्स
लु त परेको जस्तो छ।
पलिँदैछ।
घटाउनु त त्यस्तो होइन हौ।
यतिकै छ नि।
यस्तो क्या तपाईँले मैले भन्नु
अन्त लु यी
दिनभरि ढुङ्गाको यसो बेलुका अलिकति हात गर्नु
अलिक कम तान्ने यता तान्ने सबै देखिहाल्छ। आ गर्छ त गाँठे।
पानी
रक्सी खाएको, रक्सी खाएको
ठिकै छ,
कहिले पसिना भइरहेछ अहिले नै।
मोटे।
पा पा खानु बित्तिकै पानी नदिनु भन्दै हुनुहुन्थ्यो मामाले।
फेरि दोही लगेको तेरो चाहिँ म मेरो त्यो पुगेको छैन होला।
छिपेको सुकेको बोक्दा पनि यस्तो।
6 फुटे र त 8 फुटे र लिम्देर मैले टाउका तिनवटा तिनवटा बोकेको लिम्देर मेरै बलले त सबै काठ घर ल्याएको। ऊ चाहिँ सुल्काएर लडाएर नि लिम्देर म जाँदा जाँदा बोक्दा बोक्दा सहेको नि। तर यता उ गर उता गर त बिर्सियो कि काठ भइसक्यो,
बहिनी नखानु यो खाइसक्यो नि, ऊ जेठालाई दिनु त ल।
त्यो तरकारी उ छ त।
बिग्रेको छैन त।
बिग्रेको छैन, जेठा त हान्नु धान
ए हुन्छ भयो।
काँचो बोटको तामा
म गइहाल्छु।
ए
मै त यहाँको ठुलो बडा भने नि।
त हाँसेको कृष्ण पृथ्वी कान्छ फेरि उ गर्छ।
रातभरि म यहाँ
एकछिन पर्ख है।
ए
भान्से बस्यो भन्छ नि, यिनीहरू रातभरि मेरो गफ सुनाउँथ्यो तरकारी
हजुर, के गर्नु भएको?
भिडियो गरेको फेरि भान्साले चाहिँ हेरेर हाँसेको हेर न।
यो भिडियो चाहिँ लगाइदिनु पर्छ है।
ऊ त्यो भान्साले नि हेर्दैछ भिडियो
भाइको रहेछ त।
मजाले हेर्छ।
ढिलो मन पराउँछ।
आपा 2 दिन भयो भिडियोमा नआउनु भएको। ए 2 दिन होइन, हिजो आउनु भएन।
कहाँ
यहाँबाट भिडियो हेर्थ्यो होला छोटुले, मोटुले। ओ मोटु
भइरहेको अस्ति।
ढोकाला भाइ त्यो कुकुर दैलोमा
ए चिची
के मान्छेलाई लिटो खाएर अगाएको छ अनि
अरू भात खाँदैन।
हुन्छ अब
उता गएपछि लग्दै फेरि यता पर्खिदिन जाने हो।
खाऊ न तिमी पनि
हुन्छ
खाऊ भात।
ढिलो सेलायो।
होइन सेलाउँदैन।
कोपाले दुई दिनको ढिँडो खाएर त्यत्रो बलियो हुनुभयो, हामी त एकछिन लागेको त भयो। म एक थपेर खान्छु।
हामी आफै खाइहाल्छौँ म पनि सघाउँछु, पस्किनु खाऊ न।
हुन्छ, म हुन्छ,
यो मोटेले पस्किदिनु भएको।
मोटेले पस्किँदैछ त तल। मजाले मुठ्याउनु खोज्छ, फेरि सक्दैन।
भोक लागेको छ भने त ओठको डिलमा एक सिट्टा टाँस्यो भने मजाले होलेर खान्छ।
लिटो नखाए त मजाले खान्छ, लिटो खायो थ्यापन ठ्यापा खेल्दैछ।
बिहान चाहिँ खासै ठगेको हो नि त।
म कसरी ठग्छु त?
घाँस फेरि सोहोर सार बुढो खाडा सबैले चाहिँ डन्ठी सन्ठी।
घाँस पाउनु त हो र, राम्रो राम्रो भैँसीलाई छेरेर यहाँ तलसम्म बगाएर आज त।
मलाई सबै त छोड्नै मन लाग्दैछ, डन्ठी ल्याउनु मलाई।
त्यही हो र त होला छेरेर।
गाई फेरि आउनु बित्तिकै बाछालाई दुध दिन्छ, खेदेको कसो गरेर बाछा त घोचा पुक्लो उखाल्लेछ, गाईको भन्दा अगाडि बाछा तल उधुमुन्टी भएर लडिरहेको थियो। धन्न फेरि पक्रिनु नसक्ने हत्ता त घोचा पक्रेर अनि कोदालोले ठोकेको थिएँ। सबै पुगेको।
खान्न।
लिएको दाले खाना?
बल्ल।
अलिकति खाऊ न।
त्यो
लजाएको तिमी।
म त
तिमी बिना मगरको भाउजूको याद आयो?
बुहार्यो।
बुहारीको।
त्यस्तो त के?
बा आयो, मैले त्यतो देखाइदिएको।
कि मैले कपाल नबानेर भान्से गरेर लजाएको तिमीले?
हिजो त बाँधेको थियो।
हिजो त बाँधेको थियो भान्से गरेर, आज बाँधेको छैन, त्यो भएर लजायो कि?
ल, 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 मोटेले भात खानिदिएको अब। चकचक त मोटेको त।
हेलो, के को चकचक हो? हँ?
एकचोटि पानी।
एक त एक।
बिहा गर्छ कि गर्दैन भन्दै भनेको भनेको गर्छ।
बेहुला बेहुलीको घर भन्छ, कोही टोइलेट भन्छ। टङ्के लागि टोइलेट कि टोइलेट भनेर पत्तायो।
टोइलेट बनाएको अरे?
अँ, पृथ्वीकान्तले टोइलेट बनाएको भनेर।
ए, हो, यसरी बढार्नुपर्छ। दुईजना ढिँडो खाएको मान्छेहरू यहाँ फेरि हेर न, ढिँडो खाएको पार्टनरहरू होइन? के छ ढिँडो खाएको पार्टनर? ल, भूत।
तपाईँ ढिँडो खाएको पार्टनर हो नि त, होइन?
डन हो नि त, फर्काइदिइहाल्छ।
काम्दै पनि छ, किन टोइलेट आउँदैछ कि?
के छ?
जाडो हुँदैछ कि? छेउमा छ त?
चना मोटर।
म चाहिँ यसो जानुपर्छ ल, सबैजना छैन कसलाई।
अब भोलि छोड्यौँ है, यति छ। माथि पनि छ भने भोलि टिपौँला।
आधी नि भोक छैन भने म साँझमा त गएको यति दुई झस्की
निकै फल, यसपालि थाका लाग्यो झन् धेरै फल त।
फल्थ्यो नि त, सब लडेर कम्ती उम्रेको छ भुइँमा।
मिर्को मारेर एक मान जति खायो यार।
कहिले?
अस्ति चोर्दै खाँदै गरेको।
सपनामा।
बार बार्दिएकोले छिर्नु सक्दैन र, माथि सङ्ग्राई दाइको छोरा र हाम्रो सुम्निमा मात्रै छिर्नु सक्छ बार बार।
हो त, ए अस्ति,
छेउछेउको चाहिँ छैन फेरि, झ्याप्पा मात्रै छ।
हिजो निरकुमारले उसलाई सुम्निमालाई मलाई ल्याइदिने नल्याइदिने चाउचाउ ल्याइदिन्छु भनेको, प्लास्टिक चाहिँ हुनु पऱ्यो, म जति पनि ल्याइदिन्छु भन्थ्यो।
जान्छ त नानी, किन टिपेर ल्याइले भन्नु र प्लास्टिक लगेर जान्छ, लिएर आउँछ एक प्लास्टिक।
सुत।
अघि दिउँसो एक प्लास्टिक लिएर आएको थियो।
ल साथीहरू, अब हामी चाहिँ परेवाको मासु, ढिँडो, भात सबै खाएर सुत्न लागेको। ए, घन्टेलाल यहाँ त छ, चिन्टु मिन्टुले। अनि हामी चाहिँ अब सुत्न लाग्यौँ। अफिस टाइम पनि अब त 9 बजेदेखि 5 बजीसम्म छ साथीहरू। बिहानै उठ्नु बित्तिकै कुद्नुपर्ने हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो किचन बन्दैछ यहाँनिर। के किचनको गारोहरूको काम चाहिँ लगभग लगभग सकिन लाग्यो, सकिएछ। गारोको काम चाहिँ अब माटोहरू भर्याउने यताउता, यहाँदेखि तलसम्म यस्तो बनाउने भन्ने सोच हो यसपालि। Let's see के हुन्छ कस्तो हुन्छ। म चाहिँ एक दिन भ्याएको छैन यो बनाउनु सघाउन, केही भ्याएको छैन। बेनाहरूले अनि भाइहरू अनि निरकुमारले सघाइरहेछन्। यस्तो यस्तो हुँदैछ यहाँनिर। जग चाहिँ लगभग लगभग बसिसक्यो। अब यहाँनिर यसरी यो ठ्याक्कै जिप लगाएर अनि यहाँ तल बस्ने ठाउँ बनाउने भन्ने सोचे हो। टक्क यहाँबाट लडीहरू पनि छैन फेरि। यहाँनिर चाहिँ बस्ने ठाउँ बनाउने। यस्तो छ हाम्रो किचनको न्यू डिजाइन। यस्तो हुँदैछ साथीहरू। उज्यालोमा देखाउँला भोलि। अब त सुत्नुपर्ने हुन्छ भोलि। अब 9 बजीदेखि अफिस भनेपछि यहाँबाट 8 बजी हिँड्नुपर्छ। 8 बजी त्यही पनि बाइकमा, होइन निरकुमार?
त्यहाँ राम्रोसँग जोखाना हेरेर जाऊ है।
जोखाना हेर्दैछु म यहाँ। हाम्रो निरकुमार सर भएर निकै आनन्द भएर सघाइरहेछ हाम्रो निरकुमार सरले। पछि एउटा अरू त के भन्ने, एउटा केटी खोजिदिन्छु म। होइन सुत्नु।
यहाँ भोलि चारवटा सारा बोकेर ल्याऊ है, पारी गरेर पातलेको।
हिँड नि तिम्रो त बिहानै।
यत्रोको जान्छ म त बिहान काम बिर्सेर।
यस्तो छ मान्छे, अनि म उँभो लाग्छु। यस्तो छ मान्छे, अनि म उँभो लाग्छु साथीहरू, होइन? उँभो नलाग्ने अब। ल हामी लाग्यौँ सुत्न अब। के छ मोटु? के आनन्द है। उसलाई त मतलब छैन कसैको, आफै खेलिरहेको छ। हेलो,
अगाएपछि
के छ? ठिक छ?
मासु लागेको छ त है, सन्तो के छ?
Bye bye, good night. अलिक छिटोको तान्नु झर भुइँमा। ल सुत्नु है। यो पनि सुतिसक्यो। ल निरकुमारको गर्लफ्रेन्डको फोन गरिसक्यो। ल साथीहरू, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। जस्ताको जस्तै सबैजनालाई bye, good night, have sweet dreams. यतै फोन बोल्दैछ साथी।
छैन।
मेरो डिम बत्ती यता छ टक्क।